कङ्ग्रेसका केन्द्रीय सदस्य भर्खरै मङ्सिर 4 गते सम्पन्न भएको प्रदेश सभा सदस्यमा अत्याधिक मतले विजय हुनुहुने आदरणीय नेता, हामी सबैका आदरणीय व्यक्तित्व रमेश लेखकज्यूलाई म हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। कृपया ताली बजाएर स्वागत र सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म कार्यक्रममा हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका नेता, हामी सबैका अभिभावक केन्द्रीय सदस्य गिरिराज जोशीलाई पनि हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा यही मङ्सिर 4 गते सम्पन्न भएको प्रदेश 3-2 का उम्मेदवार बेलबहादुर राणाज्यूलाई पनि हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस विजय र्यालीमा पाल्नुहुनेछ यस मञ्चमा आसीन
नेपाली काङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, हामी सबैका श्रद्धेय व्यक्तित्व आदरणीय यज्ञराज जोशीजी, कार्यक्रममा उपस्थित कञ्चनपुर जिल्ला 3 नम्बर क्षेत्र 2बाट प्रदेश सभा सदस्यमा निर्वाचित आदरणीय बेलबहादुर राणाजी, नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक उम्मेद्वारका रूपमा प्रस्तुत आदरणीय मधु भारतीजी, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापतिजी, सचिवजी लगायत जिल्ला कार्य समितिका साथीहरू, महासमिति महाधिवेशनका आदरणीय नेताहरू, 3 नम्बर क्षेत्रका क्षेत्रीय कार्य समितिका सभापतिजी लगायत क्षेत्रीय कार्य समिति, नगर समिति, प्रदेश समितिहरू, वडा समितिहरू, टोल समितिहरूमा बस्नुभएका पार्टीका सबै आदरणीय नेता साथीहरू, पार्टीको भातृ एवं शुभेच्छुक संस्थाका आदरणीय साथीहरू र यहाँ उपस्थित आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, लोकतान्त्रिक वाम गठबन्धनमा संलग्न भएका पाँचवटै राजनीतिक दलका आदरणीय नेता साथीहरू, उपस्थित दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिला म कञ्चनपुर जिल्ला 3 नम्बर क्षेत्रका सम्पूर्ण मतदाता आदरणीय दिदीबहिनी दाजुभाइहरूका प्रति नेपाली काङ्ग्रेसका तर्फबाट, लोकतान्त्रिक वाम गठबन्धनमा संलग्न पाँचवटै राजनीतिक दलहरूका तर्फबाट म सम्पूर्ण मतदाता दिदीबहिनी दाजुभाइहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूले निर्णय गरेर देखि लिएर नेपाली काङ्ग्रेसका सबै अहोदामा बस्नुभएका आदरणीय नेताहरू, प्रतिनिधि साथीहरू र नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू, नेपाली काङ्ग्रेसका सबै सदस्य साथीहरूले यो 2 महिनासम्म अहोरात्र खटेर
यसै गरी नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, हामी सबैका अभिभावक किराँत जोशीप्रति पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा यस विजय र्यालीमा पाल्नुहुने आदरणीय नेता नेपाली काङ्ग्रेसका विभिन्न तह तबकाका नेताज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी म मञ्चमा नेपाली काङ्ग्रेसकी नेत्री मधु भारतीज्यूलाई पनि हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस विजय र्यालीमा पाल्नुहुने सम्पूर्ण नेपाली कङ्ग्रेस सङ्घीय निर्वाचन क्षेत्र नम्बर 3 का सम्पूर्ण मतदाता।